नमस्कार, हरे कृष्ण, श्री राधे। म हुँ निर्दोष निताई दास र आज यहाँहरू समक्ष भागवत गीतासँग सम्बन्धित पाँचवटा यस्ता रहस्यहरू सुनाउन जाँदैछु जसलाई सुनेर तपाईँहरू तीन छक पर्नुहुनेछ र गीता पढ्न आतुर हुनुहुनेछ। हुन त हामीहरू अझै पनि गीता पढ्यो भने बौलाइन्छ, यो त बाहुन बाजेहरूले मात्रै पढ्ने किताब हो भन्ने जस्ता भ्रम अनि अन्धविश्वासमा अल्झिरहेका छौँ, जबकि गीताभित्रका प्रत्येक एक एक शब्दहरूले विज्ञानलाई पनि चुनौती दिइसकेका छन्। मोटिभेसनल स्पिकरहरू त खालि गीताबाटै मात्र बोल्दछन् र संसारमा नाम अनि दाम दुवै कमाइरहेका छन्। मैले धेरै मोटिभेसनल स्पिकरहरूको क्लास सुनेको छु, जस्तै Zig Ziglar, Eric Thomas, doctor Vivek Vrinda अनि नेपाली मोटिभेसनल स्पिकर सौनक भट्ट। तर अधिकांशले गीताबाटै आइडिया लिएर बोलेको जस्तो देखिन्छ। म यहाँहरूलाई इक्जाम्पल दिन चाहन्छु। प्राय मोटिभेसनल स्पिकरहरूले तपाईँमा जुन क्वालिटी छ, तपाईँ जुन कुरामा पोख्त हुनुहुन्छ, जुन कुरामा तपाईँको झुकाव छ, तपाईँ त्यसैमा लाग्नुहोस्, त्यसैलाई फ्लरिस गर्नुहोस्, त्यसैलाई डेभलप गर्नुहोस् भन्ने आइडिया दिन्छन्। वास्तवमा यो लजिक भगवान कृष्णले पहिल्यै दिइसक्नु भएको थियो भागवत गीतामा। भगवान कृष्ण अर्जुनलाई सुनाउनुहुन्छ, श्रेयान स्वधर्मे विगुण परधर्म स्वनुष्ठिस्तात् स्वधर्म निधनं श्रेय परधर्म भयावह। म फेरि पनि रिपिट गर्न चाहन्छु, श्रेयान स्वधर्मो विगुण परधर्म स्वनुष्ठिस्तात् स्वधर्म निधनं श्रेयान परधर्म भयावह। अर्थात् आफ्नो धर्म त्रुटिपूर्वक छ भने पनि आफ्ना लागि श्रेयस्कर हुन्छ, बेनिफिसियल हुन्छ। तर अर्काको धर्म राम्रो छ भने पनि त्यो आफ्ना लागि भयानक हुन्छ, अनबेनिफिसियल हुन्छ। यो कुरा हामीहरूले बुझ्नुपर्छ। र म फेरि पनि यहाँहरूलाई बताउन चाहन्छु, श्रेयान, श्रेयानको अर्थ श्रेयस्कर र स्वधर्मे, स्वधर्मे भनेको आफ्नै धर्म, परधर्म, परधर्म भनेको अर्काको धर्म, भयावह अर्थात् भयानक, भयानक हुन्छ। वास्तवमा यहाँ धर्म भन्ने शब्द आएको भएर यहाँहरू अधिकांशलाई लाग्न सक्छ यो धर्म भनेको हिन्दू, मुस्लिम, क्रिस्चियन, मन्दिर जाने, मन्दिर नजाने, टिका लाउने, टिका लाउने, माला लाउने, माला नलाउने भन्ने यहाँहरूलाई लाग्न सक्छ, तर त्यो होइन। भगवत गीताका अनुसार धर्मको डेफिनेसन ब्रोड छ, साइन्टिफिक छ। भगवत गीतामा जुन धर्मको वर्णन गरिएको छ त्यो धर्म न हिन्दू हो, न मुस्लिम हो, न क्रिस्चियन हो, न कुनै पनि हो। वास्तवमा भगवत गीतामा भनिएको धर्म हो त्यो हो क्वालिटी, त्यो तपाईँमा भएको ट्यालेन्ट। वास्तवमा अर्जुन क्षत्रिय थिए, अर्जुन योद्धा थिए, अर्जुन वाज अ वारियर र युद्ध गर्नु अर्जुनको धर्म थियो र आफ्नो धर्म अर्जुनले गर्न चाहिरहेका थिएनन्। उनी तपस्वी बन्न चाहन्थे, उनी तपस्वीको धर्म अँगाल्न चाहन्थे। त्यो उनको क्वालिटी, उनको धर्म विरुद्ध थियो। त्यसकारण भगवान कृष्णले अर्जुनलाई, now Arjun you are in illusion, now you have to accept your one religion, आफ्नै धर्म तिमीले पालना गर्नुपर्छ भनेर गीताको नलेज दिनुभएको थियो। मानिसहरू गीता भन्ने बित्तिकै कर्म गर फलको आशा नगर, कर्म गर फलको आशा नगर, यो मात्रै बुझ्दछन्। तर भगवत गीतामा भएका लाखौं लाख उपदेश फर्मुलाहरू मध्येको त केवल यो एउटा मात्र फर्मुला हो। आज हामीहरू भगवत गीताभित्र भएका 5 यस्ता अद्भुत रहस्यहरू सुनाउन जाँदैछौँ। Please keep on watching. रहस्य 1, भगवत गीताको ज्ञान 45 मिनटमा सुनाइएको थियो। भगवत गीताको ज्ञान भगवान कृष्णले केवल 45 मिनटमा दिनुभएको थियो, जुन समय महाभारतको युद्ध सुरु हुनै लागेको थियो। हुन त ज्ञान युनिभर्सिटी तथा कलेजमा दिइन्छ, तर गीताको ज्ञान भने युद्ध मैदान फिल्ड वर्कमा दिएको थियो। यस फिल्ड वर्कमा आजकल मानिसहरू थ्योरिटिकल नलेजमा त प्र्याक्टिकल नलेजमा बढी इन्ट्रेस्ट दिन्छन् र भगवत गीता अहिलेसम्मकै बेस्ट प्र्याक्टिकल नलेज हो, जुन on the spot field वर्कमा दिएको थियो। रहस्य 2, भगवत गीताको लाइभ प्रवचन भएको थियो। आजकल मानिसहरू लाइभ सोहरू हेर्न मन पराउँछन्, जस्तै फेसबुकमा, युट्युबमा, इन्स्टाग्राममा र विभिन्न थरीका सोसियल मिडियाहरूमा। यो सबै इन्टरनेट टेक्नोलोजीको करामत हो, कमाल हो। तर वास्तवमा यो इन्टरनेट टेक्नोलोजी आजभन्दा 5000 वर्ष अगाडि महाभारत कालमा, त्यो पनि कुरुक्षेत्र युद्ध मैदानमा प्रयोग भइसकेको थियो। जुन समय भगवत गीताको ज्ञान अर्जुनलाई भगवान कृष्णले सुनाइरहनु भएको थियो, उता 200 किलोमिटर पर हस्तिनापुरमा सञ्जयले यही ज्ञान धृतराष्ट्रलाई, आफ्ना अन्धा दाजु धृतराष्ट्रलाई सुनाइरहेका थिए। जस्तो उनले कृष्णबाट सुनेका थिए त्यस्तै धृतराष्ट्रलाई सुनाइरहेका थिए, रिले गरिरहेका थिए। रिले जसरी एउटा नेटवर्कले अर्को नेटवर्कलाई रिले गर्दछ त्यसै गरेर सुनाइरहेका थिए। र अचम्मको कुरा के हो भने त्यहाँभन्दा 1400 किलोमिटर पर रहनुभएका, हिमालमा बद्रिकाश्रममा रहनुभएका व्यासदेव मुनिले भने भगवान कृष्ण र अर्जुन बीचको संवाद, कुरुक्षेत्रको युद्धको संवादलाई पनि हेरिरहनु भएको थियो र यता हस्तिनापुरमा सञ्जय र धृतराष्ट्र बीच भएको यही गीताको संवादलाई हेरिरहनु भएको थियो। डबल इन्टरेक्सनलाई उहाँले हेरिरहनु भएको थियो र महाभारत लेख्नु भएको थियो त्यहीँ बसेर। र यो भागवत गीता त्यही महाभारतको एउटा अंश हो।
रहस्य 3, भागवत गीताको ज्ञान आजभन्दा 12 करोड 40 लाख वर्ष अगाडि नै सुनाइएको थियो। प्राय मानिसहरू भागवत गीताको ज्ञान आजभन्दा 5000 वर्ष अगाडि सुनाइएको भन्ठान्दछन्, तर वास्तवमा भागवत गीताको ज्ञान सर्वप्रथम भगवान कृष्णले आजभन्दा 12 करोड 40 लाख वर्ष अगाडि नै सूर्य देवलाई सुनाइसक्नु भएको थियो, जसको नाम थियो विवस्वान। जुन सूर्य जुन आकाशमा हुनुहुन्छ त्यसभित्र विवस्वान नाम गरेका एकजना त्यहाँका अधिष्ठाता बस्दछन् र उनलाई भगवान कृष्णले दिइसक्नु भएको थियो 12 करोड वर्ष अगाडि नै, र उनले आफ्ना छोरा मनुलाई सुनाएका थिए। कसले? विवस्वानले। विवस्वानले मनुलाई सुनाए र मनुबाटै मनुष्य आएको हो र मनुष्यबाट म्यान आएको, यो अपभ्रंश भएको मात्रै हो। र मनुष्यले आफ्ना छोरा इक्ष्वाकुलाई सुनाएका थिए र इक्ष्वाकुबाट यो ज्ञान मनुष्य समाजमा प्रसारण भयो। रहस्य 4, गीताको ज्ञान कहिल्यै बासी हुँदैन। सांसारिक ज्ञान बासी हुँदै जान्छन्, जस्तै पत्र पत्रिका, स्कुल कलेजका पाठ्यक्रम, युनिभर्सिटीको कोर्स, यी सबै बासी हुँदै जान्छन्। तर गीता यस्तो शास्त्र हो, सबैभन्दा प्राचीन ग्रन्थ भएर पनि भागवत गीताको ज्ञान यस्तो चमत्कारी छ कि यो सधैँ समय सान्दर्भिक भइरहन्छ। त्यसकारण महान महान वैज्ञानिक अनि विचारकहरूले पनि भागवत गीताको प्रशंसा गरिरहेका छन्। रहस्य 5, गीताको ज्ञान भएको व्यक्ति असाधारण व्यक्ति बन्दछ। गीताको अध्याय 18 श्लोक संख्या 78 मा भनिएको छ, यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्रीविजयोर्भूतिर् ध्रुवा नीतिर्मतिर्ममः। यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर, अर्थात् जहाँ योगेश्वर कृष्ण हुनुहुन्छ र जहाँ अर्जुन छन्, र यसको मतलब जहाँ कृष्ण र अर्जुन बीचको संवाद भागवत गीता हुन्छ, त्यहाँ के के हुन्छ त? त्यहाँ के के हुन्छ? यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्री विजय, तत्र, तत्रको अर्थ त्यहाँ, श्री विजय, श्रीको अर्थ हो लक्ष्मी, धन, त्यहाँ कहिले पनि धनको अभाव हुँदैन। विजय, विजय भनेको भिक्ट्री, भिक्ट्री। एकजना फेमस मोटिभेसनल स्पिकर डाक्टर विवेक वृन्दले भन्नुभएको छ, जसलाई गीताको ज्ञान छ ऊ मुसाबाट हात्ती बन्दछ, हात्ती जसरी चम्किन्छ, ऊ त्यति महान बन्दछ। वास्तवमा यो कुरा सत्य हो कि भागवत गीतामै बताइएको छ र फेरि भनिएको छ ध्रुवा नीतिर मतिर मम, अर्थात् त्यो ठाउँमा मोरालिटी हुन्छ। जो व्यक्तिमा गीताको ज्ञान हुन्छ ऊ मोरल बन्दछ। आजकल मोरल भ्याल्युमा कमी आइरहेको छ र त्यही कारणले गर्दा समाजमा अशान्ति फैलिरहेको छ। र यदि भागवत गीताको ज्ञान हुने हो भनेदेखि मान्छे सबै मोरल बन्दछन् र मोरल बनिसकेपछि समाजमा शान्ति त्यत्तिकै हुन्छ। त्यसकारण यो भागवत गीतालाई हामीहरू सबैले जानौँ, पढौँ, बुझौँ। आजकल भागवत गीता जता पनि पाइन्छ, अनलाइनमा पनि पाइन्छ, एमाजोनमा पनि पाइन्छ, दराजमा पनि पाइन्छ। र तपाईँहरूले भागवत गीता बेच्दै गरेका भक्तहरूसँग भेट्नुभयो भने कृपया भागवत गीता एउटा अवश्य लिएर राख्नुहोस्, अवश्य लिएर राख्नुहोस्। लाइफ चेन्जिङ बुक, साँच्चै life changing book, turning point ल्याउने। यदि अहिलेसम्म हजुरहरूले हाम्रो channel TV logical Krishna subscribe गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र यो बेल आइकन पनि दबाइदिनुहोस् ताकि हामीहरूले यहाँहरूलाई यस्तै यस्तै अद्भुत विषयवस्तुहरूमा जानकारी गराउन सकौँ।